दर्शकवृन्द, हामी दाङ जिल्लामै छौँ। दाङ जिल्लाको यसभन्दा अगाडि हामीले प्रस्तुत गरेको भिडियो सामग्री जसमा चाहिँ एकजना महिला, 30 वर्षीय महिला कृष्ण नेपाली हराइराख्नु भएको थियो, बेपत्ता बनिराख्नु भएको थियो। उहाँ यसरी एकाएक हराउनु भइसके पश्चात त्यति बेला सिङ्गो गाउँसँगै परिवार निकै तनावमा रहेको छ भने यति बेला खास गरी कृष्ण नेपाली किन एकाएक यसरी बेपत्ता बन्नुभयो र आज हप्ता दिन बितिसक्दा पनि सम्पर्कमा आउन सकिराख्नु भएको छैन। आखिर घरको जग्गाको लाल पूर्जासँगै लाखौँ रुपियाँ हिनामिना गरेर कहाँ जानुभयो त, त्यही विषयमा बुझ्नका लागि चाहिँ हामी यति बेला छिमेकीसँगै आफन्तजनसँग जोडिँदैछौँ। यहाँ धेरैजना हुनुहुन्छ। म सुरुमै सरसँग जोडिएँ। तपाईँको घर त्यो पारी हो?
हजुर, त्यही घर हो। म यतातिर खेत लाउँछु मसाइतिर, त्यहाँ मकैतिर जाँदै थिएँ म यतातिर।
हजुर हजुर।
त्यहाँ जाने बेला बारीमा अड्डिनु भएको थियो।
कुन दिन चाहिँ जानुभन्दा अगाडि कि अलि पहिले?
जाना दिने हो कि जाना दिने हो, जाना दिने त्यहाँ अड्डिनु भएको थियो।
हजुर
त्यहाँबाट म खेतमा जान लाग्यो त्यहाँबाट माइजू के गरेर लाउनु भएको छ तपाईँले भनेर मैले त बाख्रा चराउन आएको छु भन्नु।
हजुर।
मकैमा बाख्रा चराउँछु नि त, मकैमा बाख्रा छन् भन्नुभयो। मैले फेरि उता आउनु बेला बाख्रा पकाएर आउनु भयो होला भने मैले होइन, उता आउनु बेला बाख्रा छैन नि त, मान्छे एउटा पाइलो मात्रै छ डाम, लोग्ने मान्छेको चप्पलको डाम छ। त्यो फेरि उसले पानीले पखालिरहेछ त्यो चप्पल। मैले पनि त्यो कहाँ गएको नि त, फेरि म आउनु बेला पनि त्यहाँ छैन, फेरि दुइटै छैन।
दुइटै छैन।
त्यो दुइटै यो मैले त माइतलो मात्रै देखेँ, आउनु बेला पाइला थियो कि यस्तरी गरेर ठ्याक्कै ढिकमा अड्डेको, लोग्ने मान्छेको पाइला थियो।
लोग्ने मान्छेको पाइला, लोग्ने मान्छेको पाइला देख्यो।
त्यहाँपछि म आउनु बेला फेरि देखिनँ मैले।
हजुर।
त्यहाँबाट हिँ हुनुहुन्थ्यो दिउँसो त, त्यहाँ हामी फेरि तलतिर गयौँ, त्योभन्दा अरू देखिनँ।
जस्तो तपाईँहरूको त घर पनि नजिकै रहेछ, उहाँ छोरीहरूसँग मात्रै बस्नुहुन्थ्यो, तपाईँहरूसँग बोल्नुहुन्थेन?
बोल्नु त हामीसित बोल्नुहुन्थेन, त्यो सानो नानी पनि बोल्दैन थियो, डल्ली मात्रै बोल्थ्यो, बाँकी बोल्दैन थियो हामी चाहिँ।
ए हजुर। ए कस्तो थियो बानी व्यवहार माइजू भन्ने भन्नुभयो?
बानी व्यवहार त खत्तम थियो, खराब थियो बानी व्यवहार त।
हजुर
जे छ त्यही भन्दा
बानी व्यवहार म त्यति बस्थेँ, अब सब कुछ देख्ने मैले त होइन।
हजुर।
त्यही बानी खतम भयो कि त्यसले।
तपाईँको भिडियो कल गरिकन त्यो आमाले दुध पनि देखाएँ के, दुध पनि देखाइदिएँ, हेर्नुहोस् हेर्नुहोस् भन्न। मैले खुद मेरो बुढीले मैले खुद देखाएको छु। र यहाँ त्यो मकै बारीमा पनि हामीले रङ्गे हात पकाएर मैले त्यही मैले भनिनँ कसैलाई नै, किन भन्दैन त होइन, के भन्नु लोग्ने मान्छे त भेटाम, त्यति मकै बारीमा भेटाम मलाई भने त्यहाँ पछि
अरू मान्छेसँग भेट्नुभयो? हजुर
मान्छे नाम नबिग्रिनु
त्यहाँ मान्छे पनि लगाउनु भयो त्यसलाई मलाई मार्नको लागि।
मान्छे
पछि मान्छे यस्तो यस्तो भने मलाई, अनि भन्नु मान्छेले पनि लगाएको थिएँ।
हजुर
त्यहाँ त ठिकै छ त अनि भने मैले होइन।
हजुर
त्यहाँ देख्नु त बहुत कुछ देखियो, तिनको बानी खराब थियो कि, राम्रो बानी थिएन तिनको।
हजुर।
धेरै कुछ देखियो। आमाले जब भिडियो कल गर्ने पहिला दुध देखाउँछ, देखाउन गर, त्यस्तोसम्म देखाउँदा मैले
जस्तो यही तपाईँले बाहिरै देख्नु भएको त्यो कुराहरू
यहीँ पेटीमा हित्ती पेटीमा देखाएँ, राति राति देखाएँ, त्यही झ्यालबाट देखाएँ मैले पुरा।
दिउँसै? ए हजुर
पहिला त गर्दैन त्यस्तो
हजुर। कस्तो मान्छेहरू आउने जाने पनि देख्नुभयो तपाईँहरूले?
मान्छे त आउनु जानु देखिनौँ।
त्यही तपाईँले एकचोटि भेट्नुभयो?
त्यो एक दिन त्यहाँ मकै बारीमा भेटाऊँ, त्यति भेटा, बाँकी त देखिनँ।
हजुर।
र अस्ति त्यहाँ त्यही उसको त्यहाँ अड्डा देखेँ बारीमा बाख्रा चराउन आएको छु म त भने, त्यहाँ बाख्रा साख्रा केही थिएनन्, मान्छे मात्रै अड्डिनु भएको थियो।
जस्तो यहाँ त चोरहरू। हजुर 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 हजुर।
त्यहाँबाट पछि म उता आउने बेला मान्छे छैनन्।
ए जस्तो अब अहिले त उहाँ हराउनु भएको छ नि त, अब त्यस्तो गरेर जानुभयो, पैसा पनि लानु भएको रहेछ, ऋणहरू पनि धेरै छ भन्ने कुराहरू गर्नुभएको छ होइन?
हजुर,
तपाईँहरूले त्यो कुराहरू पनि देखिराख्नु भएको रहेछ। अब यो चाहिँ यसरी यत्रो ऋण लगाएर फेरि श्रीमान विदेश रहँदै गर्दा हराउनु त नराम्रो हो एक हिसाबले होइन?
नराम्रो हो,
भलै अब केही समस्या परेर जानुभएको पनि हुनसक्छ, भोलिपल्ट त्यो आफू भेटेपछि खुलाउनु पनि होला होइन?
त्यही हो।
तर हामीले अहिले यसरी हेर्दाखेरि सम्पर्कमा नआउँदाखेरि त त्यसरी नै गयो कि भन्ने चाहिँ सबैलाई लागिरहेछ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब खै तिनी त पहिले गयो जस्तो लाग्छ मलाई त। तिनी त यहाँ अन्त गए त आइहाल्थ्यो नि, एक दुई दिन बस्नुहुन्थ्यो नि, आइहाल्थ्यो नि घर।
हजुर
तिनी त पहिले गयो, अन्त कहाँ जाने
अन्त कहाँ जाने के? अन्त जाति बिहे हो।
हजुर
अन्त सबै
अनि दुइटी दिदीले स्वीकार्नु भएको छ, जानु भएको छ, दाईको घर पनि हुनुहुन्न, दुइटी दिदीको घर पनि हुनुहुन्न भने चाहिँ मामाहरूसित जाँदा छैन। सोल्टिनाहरूले हिजो भन्नुभयो मामा घर जाने आउने छैन,
हजुर। मामा घरमा छैन।
त्यहाँ छैन। माइत र दुइटी दाईको घर र दुई बहिनीको घर जाने आउने हुन्छ।
जस्तो उहाँले अहिले भन्नुभयो नि यो कुराहरू तपाईँहरूलाई पहिला थाहा थियो कि थिएन?
मलाई यो थाहा थिएन। मकै बारेमा यसरी भेट्याउने चाखरा छाखर भयो अरे भन्ने त सुन्या हो, सुन्याम हल्लामा सुन्याम, अनि त्यस्तै त देख्नु चाहिँ देखिनँ।
हजुर हजुर। जस्तो त्यति बेला मकै बारीमा भेट्दाखेरि चाहिँ त्यति बेला ठुलै लफडा भएको हो?
लबरा त हल्ला भएको थियो, त्यति कोहीलाई सो भएन त्यस्तो हल्ला त हल्ला भएको थियो।
हजुर। ए म उहाँले लखट्या भन्नुभयो नि।
मकै बारीमा भेटाएँ भन्थे कि, मकै बारीमा भेटाएँ यसरी भाग्यो भन्ने सुन्याम।
ए हजुर।
अनि अरू त्यसरी यहीँ आएर त्यसरी बसेको त देखेन। चोरहरू चाहिँ त पहिरन्थे,
चोरहरू त अब घर नजिकै छ, चोरहरू पसेको थाहा पाउनुहुन्थ्यो तपाईँहरूले पछि भोलिपल्ट घटना घटेको?
हो, त्यो थाहा भएन त्यस्तो। भन्थे हेर चोर यस्तो गऱ्यो हामीलाई यस्तो कोट्यायो भन्ने। अब बानी राम्रो भयो त्यो को उ गर्छ नि त, बानी राम्रो भएपछि कसले कोटाउँछ र?
काकाले कोट्यायो। अनि
हजुर
बानी त्यस्तो भएपछि त कोटाउनु त भयो र।
हजुर
तिनी अर्कै मान्छे थिएन कि अर्कै ख्याल थिएन तिनी।
कसैको घर नजाने, कसैको घरै नजाने, मोबाइल त हातबाट खस्दैन थियो, के को फोन गर्दैन भन्नु।
घरबाट बाहिर निकाल्दै मोबाइल छोड्दैन थियो हातबाट,
हामी त दाइसित भन्थ्यौँ, फोन त 24 घन्टा फोन हुन्थ्यो, यही
हजुर
अनि अस्तिसम्म यिनीहरूलाई पनि ढङ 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 2-3 दिन झस्काइरहेको।
पलङमा सुतेको सुते। यिनीहरूलाई पनि अब बस्छन् यहाँ, एउटी छोरी चाहिँ बसे, अनि 3-4 चोटि भयो ढोका हान्न ला, कहिले यहाँ ढोका हान्ने, कहिले त्यहाँ ढोका हानेर अब त सुत्नै छोरे यहाँ।
हजुर। ए उहाँ गइसकेपछि कि?
गइसक्यो नि भइरहेको छ यस्तो त यहाँ।
ए उहाँ हिँडिसक्नुभयो तर पनि यहाँ
यहाँ त हिँडिसक्यो नि, भइ ढोका हान हान त भइरहेछ।
ए मान्छेहरू कसले हान्छ, ढोका चाहिँ हानिरहेछ।
हानिरहन्छ। अनि यिनीहरूले बोलाएछन् र यिनीहरू आएर पनि हेरेर मकै बारीमा सोत्रो सोत्रो पारेर उतै गयो, मान्छे देखिन भन्नु।
ए
त्यस्तो यहाँ त ढोका हान्ने त चलिरहेछ, आमा गयो पनि
उहाँ गइसक्नुभयो तर पनि भइरहेछ।
भइरहेछ यहाँ त।
अब यसरी त्यो देख्दाखेरि चाहिँ
आमाको कारणले हाने कि नथाहा पाउनेले, आमा गई भनेर नथाहा पाउनेले हाने कि, त्यो पनि त हुनसक्छ।
हजुर हजुर
र त्यो बच्चालाई यो 12-13 वर्ष बच्चाले त ढोका नहान्नु पर्ने हो, यहाँ त कोही छैन अरू मान्छे।
हजुर हजुर
अब कामै पऱ्यो भने बाहिरबाट नाम काटेर बोलाउनु पर्ने हो।
हजुर।
राति 11-12 बजे 2-3 बजे आएर ढोका हानेकै हुन्छ, अब यिनीहरू सुत्न छोडिदियो अब यहाँ।
ए उहाँ गइसक्नुभयो, ढोका हानिरहेछ, अब सुत्न छोड्नु भएको छ।
त्यस्तो पनि भइरहेछ। छोरीको मुख हेरेर त बस्नुपर्ने भइसक्यो छोरी, आमाले गर्दा छोरीलाई कति टर्चर भएको छ, कति धौ भएको छ घरमा बस्ने।
हजुर
भाउजूले त्यो सोच्नु भएन के, आमाले आमा त गइहाल्नु भयो, जुरुको उठेर गइहाल्नु भयो, त्यसलाई माया लागेन।
हजुर
यो छोरी कति रुन्छ सम्झेर, कति दिन भयो यसले र दाइले भात नखाएको, तिनलाई टिठ लागेन, एउटी छोरीको मात्रै माया लाग्यो।
हजुर
त्यस्तो नगर्नु पर्ने थियो कि भाउजूले। जहाँ यो इन्टरभ्यू हेरेर लाउनु भएको छ भने जहाँ हेर्नु भएको छ त्यहाँ सम्पर्कमा आउनै पर्यो।
हजुर
फोन गरेर म यस्तो ठाउँमा छु, म यो कारणले यस्तो गरेँ, म बस्न चाहन्न, मलाई डिभोर्स दिऊ भने त्यो पनि ओके छ, त्यसमा पनि नाइ छैन के।
हजुर
इच्छा विपरीत कसैलाई राख्न मिल्दैन नि त। अनि त्यही भएर तपाईँको कारणले भाउजू नानीले धेरै दुःख पाएको छ यहाँ, सुत्नै दिँदै दिन्न नि हानिकन। अनि दाइ दाइ भन्छ, हामी त अलिक टाढा छ मेरो त घर, यो यिनीहरू आउनु रहेछ नि, यिनीहरूले चागारेर दुई तिनवटा मान्छेले सोत्रे सोत्रे गरे, मान्छे चाहिँ देखेन।
हजुर।
अब कसले देख्छ यस्तो मकै बाहिर छ, जताकतै मकै बाहिर छ। अब एक दिन त बाहिरै निक्लेछन् यिनी केटी मान्छे, किन बाहिर निक्ल्यौ भन्यौँ हामीले।
ए
अनि आमाको कारणले छोरीलाई धेरै धौ भएको छ यहाँ,
जस्तो तपाईँहरूले मान्छे लखट्नु भएकै हो?
लगटेको त हो भन्नाले पनि मान्छे चिनेनौँ होइन, तर मान्छे देखेनौँ।
देखेन क्या मान्छे अँध्यारोमा।
हामी भित्र बसिरहेको थियौँ होइन, बहिनीहरू चिच्याउँदै कराउँदै बाहिर निस्क्यो होइन।
हजुर
त्यसपछि मान्छे देखिएन पहिले यहाँ एकैचोटि मकै बारीमा जाँदाखेरि सोध्दै सोध्दै गर्दै गएको देख्यौँ।
हजुर
अनि पछि हामीले अब अन्यारामा कहाँ जाने होइन, पानी परेको छ, फेरि पानी परेको बेलामा जानु पनि भएन। त्यही भएर हामीले लाइट साइडले हेऱ्यौँ, पछि फेरि चेवालाई पनि हेऱ्यौँ, पछि कोही टाढा गयो लाइट बाल्छ कि होइन, त्यो पनि भएन।
को मान्छे किन आएको जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब खै किन आएको के गर्न आएको त्यो भएर थाहा भएन।
त्यही आमालाई खोज्न आएको, आमा भेटा त्यसले आमा गएको थाहा नपाएर आएको छ कि यसरी, आमा गएको थाहा नपाएर त्यही आमालाई बोलाउन आयो होला।
हजुर हजुर
अब के सङ्केतले यिनीहरूले ढोका खोल्थे, ढोका लगाउँथे, अब त्यो त हामीलाई थाहा भएन।
हजुर
अनि अब त्यही भएर त आयो लागेर, नत्र छोरी 12-13 वर्ष छोरीलाई कि राम्रो रूपले त आन्न यो 2-3 बजे राति त।
हजुर
अनि त्यही भएर अब सुत्नै छोड्दै यिनीहरूले आमाको कारणले गर्दाखेरि।
हजुर। अब अहिले तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? उहाँले कहीँ कतैबाट हेर्न पनि सक्नुहुन्छ या हामीले फोटो राखिदिन्छौँ त्यो हेरेर पनि अरूले भनिदिन सक्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूले?
जहाँ जस्तो ठाउँमा भए पनि सम्पर्कमा आउनु पर्यो।
हजुर
बस्ने इच्छा नभए पनि त्यहाँ कोहीसँग जानु भएको छ भने जे जे लग्नु भएको छ त्यो त फिर्ता दिनु पर्यो।
हजुर
छोरीलाई पनि अब छोरीको इच्छा थियो जोसित बस्छु भने एकचोटि त नानीसँग जहाँ जस्तो ठाउँमा भए नि इन्डिया त त्यहाँ जाँदै जानु भएको छ, फोन जान्छ। पहिलो सुरुमा फोन उठाउनु पर्यो। फोन उठाएर म यस्तो ठाउँमा छु, मलाई नखोजो अथवा म यस्तो कारणले यस्तो गरिरहेको छु भनेर हामीलाई जानकारी दिनु पर्यो। लाटा सोझा सासू ससुरालाई पोइलाई भरममा राखेर त्यस्तो बस्न मिल्दै मिल्दैन।
झन् पैसा वापसी गर्नु पऱ्यो।
सबै त वापस गर्नु पर्यो।
हजुर
के भन्छ लाल पूर्जा सबै वापस गर्नु पर्यो।
हजुर
बस्ने मन छैन भने त लगेर जान मिल्दैन, कसैको कमाइ कसैले खान मिल्दैन।
हजुर हजुर।
दाइले एकदम राम्रोसँग कति आनन्दसँग मलाई मात्र होइन कि संसारलाई सोध्नु यति भएको बेला यहाँकोलाई जस्तो म चुलामा दाउरा बाल्नु न, यहाँ वनमा गएको रिकाटै छैन दाउरा बोक्न, हामी दाउरा बोक्न जान्छौँ, त्यस्तो आनन्दको छ।
यहाँको यस्तो मत त यहाँ कोही छैन क्या।
यो छोरी पनि यति चाहिँ छोरीलाई सोद्धा पनि हुन्छ। छोरीलाई कति बिजोग छ, खाना नखाएको कति हरेक पल रुवाउँछ, हरेक पल। त्यहाँलाई यति कान्छी छोरीको मात्रै माया लाग्यो कि छोर्नु त्यो पनि दुइटै छोडेर गएको भए हुन्थ्यो नि, किन एउटीलाई मात्र लग्नु भयो त? तेरो त माया लाग्दैन, यो त मेरो छोरी होइन, यसलाई यहीँ छोडेर जान्छु भनेर भन्नुहुन्थ्यो मम्मीले। मम्मी आउनु न भन्थ्यो, रुँदै गर्छ। फोन त गर्नुहुन्थ्यो, अब कसलाई गर्नुहुन्थ्यो त्यो बेर थाहा पाएन, बाबा भन्नुहुन्थ्यो, फोन त गर्नुहुन्थ्यो भन्छ। अब यिनी बच्चालाई नि त थाहा भएन र त्यस्तो थियो।
अब अहिले चाहिँ जहाँ भए पनि सम्पर्कमा आएर कारोबारहरू मिलाइदिनु भन्ने चाहिँ तपाईँहरूको हो।
एकदम जहाँ भए पनि यो ऋण साहुको यिनी जग्गा सबैको कारोबार मिलाइदिएर जाने जहाँ गए पनि। हामीले मान्छेलाई केही पनि गर्दैनौँ, गर्न पनि मिल्दैन कसैलाई, इच्छा छैन भने छुटकारा हुन पाइयो।
हराइरहेकी कृष्ण नेपालीको सासू ससुरासँगै आफन्तजनहरूले हामीलाई पटक पटक फोन गरेर कृष्ण नेपालीलाई खोज्नका लागि सहयोग गरिदिन अनुरोध गरिसके पश्चात यति बेला हामी कृष्ण नेपालीको घरमा आएर उहाँका आफन्तजन छिमेकीसँगै अन्य व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। यदि कहीँ कतैबाट कृष्ण नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ विविध समस्याका कारण घर छोडेर जानुभएको पनि हुनसक्छ, उहाँलाई तपाईँ कसैसँग जानुभएको पनि हुनसक्छ या नजानु भएको पनि हुनसक्छ, या विविध समस्याले गर्दा कहीँ कतै अल्झिनु भएको पनि हुनसक्छ। यदि यो भिडियो हेरिराख्नु भएको छ भने करिब 30-35 लाखभन्दा बेसीको रकम हिनामिना गरिएका कुराकानी आएको छन्, त्यो सबै कुराहरू मिलाउनु पर्ने होला। सँगै विवाह दर्ता, नागरिकता लगायत अन्य कुराहरू पनि लानु भएको छ। सँगै भर्खरै किनेको जग्गाको लाल पूर्जा पनि तपाईँ आफैले लिएर जानुभएको छ भन्ने खालको कुराहरू पनि यति बेला घर परिवारले गरिराख्नु भएको छ। अब यो सम्बन्धलाई तपाईँले अगाडि बढाउन चाहने हो या यहीँनिर छोड्न चाहने हो, तपाईँले के गर्ने हो त्यसको कानुनी प्रक्रियागत रूपमा गएर तपाईँले त्यो सबै कुराहरू मिलाइदिनका लागि हामी अनुरोध गर्छौँ। र तपाईँलाई कुनै अरू नै कुराहरू गर्नु छ भने पनि हामीलाई तलको नम्बरमा फोन गरेर हाम्रो सम्पर्कमा आउनुहोला या त घर परिवारको सम्पर्कमा आउनुहोला। र यो स्क्रिनमा राखेको फोटो हराइरहेको कृष्ण नेपालीको फोटो हो। यो फोटोलाई कहीँ कतै देख्नुभयो, यो फोटोमा देखाइएको मान्छेलाई कहीँ कतै देख्नुभयो भने हामीलाई हेर्नुहुने दर्शकवृन्दहरूले तल राखेको स्क्रिनमै राखेको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै आजको फलोअपबाट हामी छुट्टिन्छौँ।